खन्टाउराको त्यो भौगोलिक हेर्दाखेरि त्यहाँ जाँदा आफैमा एउटा आनन्द लाग्ने खालको छ। कुसे हिमाल भनेको अति सुन्दर हिमाल छ, अब त्यो देखिन्छ एउटा। अर्को त्यहाँबाट सिस्ने हिमाल देखिन्छ। त्यहाँको कम्युनिटीको हिसाबले नै हामीले अब होमस्टे सञ्चालन गर्नुपर्छ, बाहिरबाट आउने पाहुनालाई चाहिँ हाम्रो त्यहाँको पहिचान दिनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। अलि शासक गर्ने मान्छेले काठमाडौँसम्म पुग्थ्यो अरे त्यहाँको मार्सी चामल होइन, गाभा। त्यसै गरी त्यहाँको नलघाट खोलाको र भेरी नदीको माछा, त्यहाँको माछा पनि टेस्टी नै हुन्छ। त्यहाँको सबैको साझा भनेको एउटा के छ भन्दाखेरि ख्याली नाच भन्ने पुरानो छ क्या, त्यहाँको मौलिक संस्कृति छ। अनि ठारी भाका भन्ने छ होइन। त्यसपछि पैसाहरू, सिकाहरू। नमस्ते, म पार्वती थापा, जाजरकोटको नलघाट नगरपालिका वार्ड नम्बर 7 र माथि खन्टाउराको त्यहाँको पर्यटकीयको हिसाबले हेर्दाखेरि त्यहाँको सम्भाव्यता धेरै छ। त्यहाँको सम्भाव्यताको हिसाबले हेर्दाखेरि एउटा भौगोलिक, त्यहाँको सांस्कृतिक र अति रमणीय ठाउँ र त्यहाँको चाहिँ सबै त्यहाँको पर्यटकीय क्षेत्रको हिसाबले अर्को अब त्यहाँको नलघाट नगरपालिकाको एउटा प्रोजेक्टको हिसाबले पनि त्यो महत्त्वपूर्ण छ। दल्ली भन्ने ठाउँ भनेको एउटा जाजरकोटको जक्सन ठाउँ हो। त्यो भेरी करिडोर पर्छ। विकासको हिसाबले हेर्दाखेरि हाम्रो पर्यटकीय हिसाबले हेर्दाखेरि भेरी करिडोरको एउटा सेन्टर ठाउँ हो। त्यसो हुँदाखेरि अब रुटको हिसाबले हेर्दाखेरि डोल्पा, त्यहाँ डोल्पा जाने बाटो, अनि त्यसपछि त्यो एउटा रुट बसोबासको हिसाबले मान्छे साँझखेरि आएर बस्ने एउटा चाहिँ बिसौनी जस्तै ठाउँ भयो। र अर्को कस्तो छ भन्दाखेरि त्यहाँबाट दल्लीबाट खन्टाउरा करिब करिब एकदेखि आधादेखि एक घन्टा लाग्छ। त्यहाँ जाँदाखेरि त्यहाँ एउटा पिकनिक स्पोटको रूपमा चिनिएको छ र त्यहाँबाट जुन दल्लीदेखि अलि मासतिर जाँदाखेरि खन्टाउराको त्यो भौगोलिक हेर्दाखेरि त्यहाँ जाँदा आफैमा एउटा आनन्द लाग्ने खालको छ होइन। त्यहाँबाट देखिने भनेको एउटा नकुलीको लेख छ। त्यो नकुलीको लेख भनेको हाम्रो नेपालको विभिन्न प्रजातिका जनावरहरू हुने ठाउँ हो। त्यहाँ लोप उन्मुख जातिहरू त्यहाँ पाइएको छ होइन। जस्तो रेड पाखराको कुराहरू छ, त्यो जङ्गलमा नै छ। हामीले पहिला त्यहाँ चाहिँ त्यो रेड पाङ्ग्रालाई अलिक प्रचार पनि गरिएको थियो। त्यसै गरी त्यहाँबाट कुसे हिमाल, कुसे हिमाल भनेको जुम्लासँग जोडिएको, जुम्लाको बिचमा जाने चाहिँ रुट पर्छ। त्यो कुसे हिमाल भनेको अति सुन्दर हिमाल छ, अब त्यो देखिन्छ एउटा। अर्को त्यहाँबाट सिस्ने हिमाल देखिन्छ। सिस्ने हिमाल भनेको हाम्रो त्यहाँ सिस्ने हिमालको एउटा महत्त्वपूर्ण एउटा त्यहाँको सबै वातावरण देखिन्छ। त्यस्तै गरेर अर्को चाहिँ हाम्रो चाकुरेको लेख भन्छ, चाकुरेको लेख छ डाँडाकाँडाको हिसाबले हेर्दाखेरि। त्यसैमा अर्को त्यहाँनिर रुकुमको एउटा स्यार्पो दह साइडको अब चाहिँ रमणीय ठाउँहरू पनि देखिन्छ र त्यो छ त्यो ठाउँमा। र शिव मन्दिर छ। अब शिव मन्दिर त्यहाँको महत्त्वपूर्ण एउटा शक्तिपीठको रूपमा बुझ्छ त्यसलाई। त्यसलाई हामीले अलिकति प्रचार गर्न सकेका छैनौँ र प्रमोट गर्न सकेका छैनौँ। त्यसलाई हामीले अब गर्ने योजना छ। र त्यहाँ विशेष गरी त्यहाँ बसोबासको हिसाबले हेर्दाखेरि बाहुन, छेत्री, दलित समुदाय छ र जनजाति छ। अलिकति बाहुल्यता बढी चाहिँ जनजातिको छ। त्यसो हुँदाखेरि त्यहाँको कम्युनिटीको हिसाबले नै हामीले अब होमस्टे सञ्चालन गर्नुपर्छ, बाहिरबाट आउने पाहुनालाई चाहिँ हाम्रो त्यहाँको पहिचान दिनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यहाँको सबैभन्दा राम्रो भनेको मह हो है। त्यो मह चाहिँ हामीले पुर्खादेखि नै त्यहाँ एउटा औषधिको रूपमा उपयोग हुने, विशेष गरी त्यो मह चाहिँ कार्तिक मङ्सिरतिर निकाल्छ, सेतो हुन्छ होइन। त्यो एउटा औषधिको रूपमा प्रयोग गर्छ, त्यो एउटा मह भयो। र अर्को त्यहाँको गाभा भन्छ क्या, यो पिँडालुको गाभा भनेको खुब चर्चित छ होइन। त्यो हिजोको अब अलि शासक गर्ने मान्छेले काठमाडौँसम्म पुग्थ्यो अरे त्यहाँको मार्सी चामल होइन, गाभा, त्यसै गरी त्यहाँको नलघाट खोलाको र भेरी नदीको माछा, त्यहाँको माछा पनि टेस्टी नै हुन्छ। त्यस्तै गरी त्यहाँको घिउ, दुध, मही लगायत अब त्यहाँको सिस्नोको रोटी हैन, सिस्नो, त्यसपछि अब मार्सी चामलको भात, अहिले फेरि एउटा चाहिँ नयाँ प्रजाति भन्ने छ त्यहाँको लागि ब्ल्याक राइस हैन, त्यो पनि उत्पादन सुरु भइरहेछ र त्यसको खाना पनि पाइन्छ। त्यस्तै गरी त्यहाँनिर अब सबै पाइन्छ, खसीको मासुहरू सबै त्यहाँको लोकल हैन, त्यहाँको अब लोकल खानेकुराहरू सबै पाइन्छ हैन। अब सांस्कृतिकको हिसाबले हेर्दाखेरि मैले भने बसोबासको हिसाब पनि मैले पहिला भने, त्यसमध्ये अब त्यहाँ एउटा वादी समुदाय, क्षेत्री समुदाय र अब दलित र जनजातिहरूको आफ्नै कला संस्कृतिहरू छ। त्यसमध्ये त्यहाँको सबैको साझा भनेको एउटा के छ भन्दाखेरि ख्याली नाच भन्ने पुरानो छ क्या, त्यहाँको मौलिक संस्कृति छ। अनि ठारी भाका भन्ने छ हैन, सुरु सिजदेखि नै हामीले सुरुवात भएको यो खस भाषा अन्तर्गतको एउटा ठारी भाका भन्छ, त्यो भनेको हाम्रो नेपालको पहिलो त्यो भाषा र गीत भन्छ हैन। अनि त्यसपछि पैसाहरू, सिकाहरू र अरू यस्तै किसिमको आफ्ना मनोरञ्जन पनि राम्रोसँग लिन सकिन्छ। र अब त्यहाँको संस्कृति अरू थुप्रै छन्, विशेषता त्यसको अब ख्याली नै हो। जस्तो हाम्रो दल्लीबाट माथि जुन खान्टावर भन्ने ठाउँ छ, हामीले त्यसलाई जुन अहिले टार्गेट पोइन्ट बनाइराखेका छौँ, त्यो ठाउँमा दुई हिँड्नलाई एउटा पदयात्राको हिसाबले पनि त्यहाँ पदमार्ग गरेर जाने हो भने राम्रो छ, सम्भाव्यता छ। हिँडेर जानलाई त्यहाँ वरिपरि वातावरणहरू राम्रो खालको एउटा चाहिँ छ होइन। त्यहाँ हिँडेर जाँदाखेरि त्यही 1.5 घन्टा 2 घन्टाको बाटो छ दल्लीबाट। अनि गाडीबाट जाँदाखेरि आधादेखि 1 घन्टाको बाटो छ। क्रमशः त्यहाँ गाडी विकास एउटा पिच रोडको मोडालिटी पनि तयार हुँदैछ। त्यसो हुँदाखेरि दूरीको हिसाबले पनि त्यति छैन, गाडीबाट छिट्टै नै जान सकिन्छ। र रुटको हिसाबले हेर्दाखेरि पथमार्गको हिसाबले हेर्दाखेरि हामी एकदम राम्रो छ हिँड्नलाई, 1-1.5 घन्टा हामी हिँडेर जान सक्छौँ। त्यहाँ हामीले अब गइसकेपछि त्यो खन्टावरा र दल्लीमा हामीले जुन त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अलि तल दल्लीमा होटल व्यवसायहरू छ, त्यहाँ चाहिँ अलि पक्की घरहरू, बजार नै छ होइन। माथि खन्टावराको जुन त्यहाँबाट पथमार्ग या गाडीबाट गइसकेपछि त्यहाँनिर खाने बस्नेको सुविधाको हिसाबले हेर्दाखेरि लोकल नै छ क्या। त्यहाँको अब त्यहाँको खाने बस्नेको सेवामा अहिलेसम्म अलि हामीले व्यवस्थित त छैन होइन, अब हामीले व्यवस्थित गर्न खोजेका छौँ। कमसेकम त्यहाँको कम्युनिटीबाट त्यहाँको अब खाने बस्ने सुरक्षा र त्यहाँको मनोरञ्जनसँगै अब त्यो होमस्टेमा हुने जुन आचार संहिता, त्यहाँको जुन मोडालिटी छ त्यसलाई हामीले पकड्ने गरी हेर्दाखेरि त्यहाँको लोकल खानेकुराहरूलाई साँझ बास बसिसकेपछि राम्रो व्यवस्था हामीले म्यानेज गर्दैछौँ। अबको हाम्रो योजना भनेको त्यहाँको होमस्टेको नर्म्स अनुसारको बसोबासको व्यवस्थापन हामीले गर्दैछौँ। त्यसैले म के भन्न चाहन्छु भने तपाईँहरूको यो माध्यमबाट हाम्रो जाजरकोटको खल्टाउरा भन्ने ठाउँ एउटा पर्यटक गन्तव्य स्थानको लागि यो राम्रो ठाउँ हो। आन्तरिक र बाह्य पर्यटनको लागि यो ठाउँ अति उपयुक्त छ र यसलाई चाहिँ एउटा जाजरकोटको एउटा पोइन्ट पर्यटक गन्तव्यको हिसाबले यो राम्रो छ। हजुरहरू सबैको यहाँ उपस्थितिको लागि यहाँ चाहिँ हामीले फेरि पनि त्यो पर्यटन विकासलाई मध्यनजर गर्दै होमस्टेको जुन मोडालिटी बनाएका छौँ त्यसलाई दर्ता प्रक्रियामा छ। अब दर्ता गरेर त्यसलाई अगाडि बढाउने भन्ने छ। त्यसो हुँदाखेरि हजुरहरू सबै एकपटक घुम्नलाई, यहाँको रमणीय वातावरणको आनन्द लिनलाई र यहाँको चाहिँ सांस्कृतिक, धार्मिक, भौगोलिक र यहाँको सम्पूर्ण विशेषताको चाहिँ एकपटक अनुभव गर्नुहुनेछ। र हजुरहरू सबै यो जाजरकोटको खन्टाउरा, दल्ली, त्यहाँको नलगाड जलविद्युत परियोजना भनेको देशकै एउटा नमुना योजना हो। त्यसको पनि के छ, कसरी बनिराखेको छ, त्यो पनि एउटा हाम्रो हेर्न लायक ठाउँ योजना हो र यो ठाउँलाई चाहिँ तपाईँहरूले माया गर्नुहुनेछ भन्ने कुराहरू राख्न चाहन्छु। नमस्कार।